बाबुराम भट्टराईले जुन प्रकारले अहिलेसम्म नेपाली जनतालाई विचलनको स्थितिमा होइन, धोका दिने काम गरेको छ। मैले भने तपाईँ लड्नुहोस्, किन लड्नु भएन? तपाईँहरूलाई मलाई खालि यादगारी दिलाउन चाहन्छु। उहाँले मलाई भन्नुभयो म लड्दिनँ, म आफ्नो छोरीलाई काठमाडौँमा म चुनाव लडाउँछु। मैले त्यहाँ किन तपाईँ लडाउनुहुन्छ? उहाँले भन्नुभयो होइन, यहाँ त उहाँको नानीको घर हो, त्यस कारण नेवार कम्युनिटी हो, सबैले भोट दिन्छ जित्छ भने मैले ठिक छ, तपाईँको छोरी जित्यो भने राम्रो हो। यो अवस्थामा डाक्टर साहबले प्रचण्डजीलाई लिएर जानुभयो। उहाँले भन्नुभएको छ, अहिले पनि रेकर्ड छ हामीसँग। गोर्खाका साथीहरूलाई भन्न चाहन्छु कि त्यहाँ अहिले पनि उहाँले भन्नुभयो कि अब प्रचण्डजीलाई हँसुवा हथौरामा भोट दिनुहोस्, हाम्रो पार्टीले एकता गर्ने सहमति भइसकेको छ, यो चुनावपछि हामी पार्टी एकता गर्छौँ भनेर बाबुरामले गोर्खामा बोल्नुभएको। आज उहाँले गोर्खाको जनतालाई जवाब दिनुपर्ने हुन्छ, हामी जानेवाला छैनौँ। यो छ वास्तविकता। दोस्रो कुरा तपाईँहरूलाई भन्नु, हामीलाई लगाउँछ, हामीलाई आरोप लगाउनुहुन्छ उहाँहरू संसद मन्त्री खानको लागि, त्यो वास्तवमा होइन। गङ्गाजीले भनिसक्नु भएको छ। त म भन्न चाहन्छु डाक्टर साहेब नेपाली जनताको बिचमा खडा हुनुपर्दछ। अब म त्यसको सशक्त गवाही हुँ केही कुराहरूमा, म सबै कुरा भन्न चाहन्न। उहाँलाई राष्ट्रपति बनाइदिएको भए, उहाँको राष्ट्रपतिको प्रस्ताव थियो, यो पार्टी 15 दिनमा एकता हुन्थ्यो, बन्न सक्नु भएन। मलाई थाहा छ डाक्टर साहबले मलाई भन्नुभयो कि अब राष्ट्रपति भएन, हिसिला यामीको लागि उपराष्ट्रपतिको लागि कुरा गर्न जाऊ। मैले गएर कुरा गरेको छु प्रचण्डसँग रात बिहान। मैले डाक्टर साहबलाई भने तपाईँ पनि हिँड्नुहोस्। डाक्टर साहब पनि जानुभयो। बिहान जाँदाखेरि प्रचण्डजीले भन्नु मैले उपराष्ट्रपति त जनता समाजवादीले छैन। डाक्टर साहब विचलित हुनुभयो अनि मलाई भन्नुभयो कि ल फलानु नेता त्यहाँ, फलानु नेता यहाँ जाऊ। म सबै ठाउँमा गएँ। लास्टमा मैले डाक्टर साहब छोडिदिनुहोस् यो अभियान। त्यसपछि उहाँले के गर्नुभयो, मैले भने पार्टी दर्ता नगर्नुहोस् तपाईँ, यो राष्ट्रिय सभाको चुनावमा हाम्रो पार्टीको भोट बनेको 45 छ, तपाईँ नगर्नुहोस्। उहाँले दर्ता गराइदिनु भयो। प्रचण्ड यहाँ गएर उहाँले माग्नुभयो गण्डकी प्रदेशबाट मेरो श्रीमतीको लागि एउटा सिट दिनुहोस् भन्नुभयो। मैले यो राजनीति पार्टी उहाँको पारिवारिक जस्तो भयो, आफू श्रीमती, बुहारी, छोरी सबैको लागि राजनीति गर्न सकिन्छ। अनि प्रचण्डजीले मलाई सोध्नुभयो कसरी तपाईँ दिनुहुन्छ, पार्टी एकता गराउनुहोस्, बाबुरामले जे जे भन्छ सबै दिनुहोस्, पार्टी बिना एकता केही नदिनुहोस् मैले भनेको थिएँ प्रचण्डजीलाई। यथार्थ कुरा यही हो, सच्चाइ यही हो, लुकाउनु पर्ने कुरा होइन। अनि हामीलाई चाहिँ मुद्दा लगाउने, हामीलाई चाहिँ लोभी पापी बनाउने, यो देशमा हामीलाई जसले भन्छ हामीभन्दा बढी लोभी पापी चाहिँ बाबुराम भट्टराई, म प्रमाणित गर्न सक्छु, यो इतिहास गवाह छ। अनि बाबुरामले हामीलाई भन्न मिल्छ? म त नेकपा माओवादीको युद्धलाई, जनयुद्धलाई 8000 नेपाली जनताले जुन रगत बगाए, मधेस आन्दोलनले, जनजाति आन्दोलनले आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने शहीदहरूप्रति सम्मान गर्दै म त्यो भावनाबाट ओतप्रोत भएर मैले नेकपा समाजवादी नाम राख्ने शर्तमा त्यो चुनाव चिन्ह लिएको। आज त्यो संविधानलाई अहिले पनि हेर्दाखेरि नेपालमा संविधानलाई हेर्ने दृष्टिकोणमा होइन दुईटा ढार देखिन्छ। माओवादीको जनयुद्ध नभएको भए पूरक रूपमा जनजाति र मधेसी र थारू आन्दोलन, मुस्लिम आन्दोलन, दलितका आन्दोलन नभएको भए यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुने थिएन। त्यस कारणले हाम्रो लागि यो देशमा सङ्घीयता र लोकतन्त्र र गणतन्त्र र धर्मनिरपेक्षता र समावेशी समानुपातिक यी चारवटा विषयलाई हेर्ने दृष्टिकोणमा नेपाल समाजवादी पार्टी सबभन्दा नजिकको सबभन्दा मित्र शक्ति भनेको नेकपा माओवादी नै छ। किनकि माओवादीले यो देशमा सशस्त्र आन्दोलन नगरेको भए, मलाई थाहा छ, मलाई याद छ कि यो देशमा 10 प्रदेशमा जुन प्रकारको एउटा सहमति बन्यो पहिचानको लागि र नेकपा माओवादीले एउटा प्रदेश मधेस प्रदेशमा होइन लिखित रूपमा निर्णय गरेर मधेस प्रदेश आज नामाकरण भएको छ। त्यो काम अहिले अधुरा छ। सातै प्रदेश 10 प्रदेश गर्नको लागि पनि हामीले माओवादीसँग एकता गर्ने नेपाल समाजवादीको जुन उद्देश्य रहेको छ त्यो महान उद्देश्य हो। महान यो जुन महान जनयुद्ध थियो भने नेपाल समाजवादीले पार्टीले त्यसलाई पूर्णता दिनको लागि, मधेस आन्दोलनको पूर्णता दिनको लागि, अधुरा मागहरूलाई, विभिन्न जात जातिका मागहरू पुरा गर्नको लागि नेपाल समाजवादी पार्टीले एकताको प्रक्रिया अगाडि बढाएको। मैले डाक्टर साहबलाई भनेको थिएँ, डाक्टर साहब तपाईँ चुनाव लड्नुहोस्, म चुनाव लड्छु, दुईटा सिट हुन्छ, जितिन्छ र पार्टीलाई बनाउन सकिन्छ। डाक्टर साहबले मान्नु भएन। किन मान्नु भएन भने डाक्टर साहबको भनाइ थियो, अब हामीले यो पार्टी चलाउन सक्दैन, यो पार्टी चल्नै सक्दैन, किन हामीले विभिन्न अरोह अवरोह पार गर्दै एउटा अवस्थामा पुग्यो। त्यस कारणले यो देशको राष्ट्रवादी शक्तिहरूलाई जोड्नु पर्दछ, देशभक्ति शक्तिलाई जोड्नु पर्दछ, एकता गर्नुपर्छ। हामीले त्यो आधारमा गयौँ। डाक्टर साहबले आज जति जे जे कुरा भने पनि मलाई धेरै आलोचना गर्नु मन छैन, तर डाक्टर साहबलाई भनेको थियो तपाईँ किन चुनाव लड्नुहुन्न? उहाँले सिधा मलाई भन्नुभयो र मैले भन्नुभन्दा पहिले मैले एउटा कुरा भन्न चाहन्छु। गङ्गा श्रेष्ठ मन्त्रीजी 35 वर्षको सम्बन्ध किन छोड्नुभयो? दुर्गा भट्टराईजी उहाँको पारिवारिक सदस्य, डाक्टर बाबुराम भट्टराईको भाइ र उहाँको परिवारको सदस्य जस्तै विश्वदीप पाण्डे, यी तीनजना बाबुराम भट्टराईको अवस्थामा थिए। आज तीनजना उहाँलाई छोडिसकेपछि यो नेपाल समाजवादी पार्टीले लिएको बाटो ठिक छ भन्ने प्रमाणित भएको छ। त्यसकारण अगाडि बढिरहेको छ। खोज्नै पर्दैन, अरू ठाउँमा जानै पर्दैन। हामीले यो नेपाली जनताले एकचोटि अवसर दिएको थियो माओवादी र एमालेलाई, उहाँहरूले देशको जनतालाई धोका दिए। अबको यो वामपन्थी एकता हुन्छ, गोत्र मिलेको छ। अब वामपन्थी ध्रुवीकरण गर्दै यो प्रक्रियालाई अगाडि बढाउन सक्यो भने आउने दिन यो देशमा कम्युनिस्ट पार्टीहरूको मार्क्सवाद लेनिनवादको होइन, जिन्दाबाद हुनेवाला स्थिति छ। त्यो अभियान हामी जोड्न चाहेका छौँ। बाबुरामले त्यो विचारबाट भाग्दाखेरि अहिले पनि कम्युनिस्ट पार्टीमा जडसूत्रवादीहरू हुन्छ। कम्युनिस्ट पार्टीहरू अहिले पनि डाक्टर रायमाझी छ यो देशमा। बाबुरामले देशको डाक्टर रायमाझी बन्नुभएको छ। जसले देशको इतिहासलाई निर्माण गर्यो, आफ्नो निर्माण आफ्नो इतिहासलाई समाप्त गर्न खोजेको यो देशमा डाक्टर रायमाझीको जुन इतिहास छ, हामीले अब भोलिको इतिहासले डाक्टर बाबुराम भट्टराईले देशमा कम्युनिस्ट पार्टीको एकताको अभियानमा, गरिब जनताको पक्षमा, न्यायको पक्षमा, पहिचानको पक्षमा, अधिकारको पक्षमा हामी लड्दै जाँदाखेरि अधुरा कामलाई पुरा गर्ने हाम्रो पार्टीले अभिभार लिएको छ। नेपाल समाजवादी पार्टी यही हो, यसले त्यो अधुरा काम पुरा गरिरहेको छ। बाबुरामजी फिल्डबाट भाग्नुभयो।